वैकल्पिक शक्तिको महामिलन।
ल,
रविले बताए बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउनुको खास कारण।
भाग बाँड्या होइन, हामीले जिम्मेवारी बाँड्या हो। त्यो भाग होइन, त्यो जिम्मेवारी हो। नेपालमा यति ठुलो उत्साह आएको तपाईँहरूलाई सम्झना छ कहिले? जब बालेनजी र मेरो र कुलमानजीसँगै हामी जोडिएर जाँदाखेरि राष्ट्रले जुन उत्सवका रूपमा र उत्साहका रूपमा यसलाई सेलिब्रेट गर्यो, यही नै हो। मुलुकलाई मध्यनजर राखेर, मुलुकलाई सेन्टरमा राखेर गरिएको सम्झौता हो।
झुटो हल्ला चलाएर कुलमानलाई बदनाम गर्ने कांग्रेस-एमालेको भित्री चाल के हो? पछिल्लो समय नेपाली राजनीतिमा वैकल्पिक शक्तिको उदयले ठूला भनिएका परम्परागत दलहरूलाई तरङ्गित पारेको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेन र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक तथा ऊर्जा मन्त्री कुलमान घिसिङ बीचको एकताले देशमा नयाँ राजनीतिक ध्रुवीकरणको सङ्केत दिइसकेको छ। यसैबीच घिसिङमाथि निराधार आरोपहरू लागेका छन् भने रवि लामिछानेले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउनुको खास कारण सार्वजनिक गरेका छन्। अर्कोतर्फ पुरानो शक्ति कांग्रेस र एमाले नयाँ समीकरणको सामना गर्न आन्तरिक रणनीतिहरूमा जुटेका छन्। कुलमान घिसिङमाथि नियोजित प्रहार र उनको खण्डन। वर्तमान सरकारमा मन्त्री समेत रहेका कुलमान घिसिङ सामाजिक सञ्जाल र सञ्चार माध्यममा आफ्नो नाम जोडेर भइरहेका विभिन्न टीका टिप्पणीको खण्डन गर्दै सार्वजनिक रूपमा उत्रिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा घिसिङले आफ्ना भान्जा र ससुरालाई सिफारिस गराएको भन्दै भइरहेको चर्चालाई उनले भ्रमपूर्ण र निराधार भनेका छन्। घिसिङले स्पष्ट पार्दै भनेका छन्, चर्चामा उल्लेख गरिएका व्यक्ति राम लामा भान्जा भनिएका र धर्मलाल तामाङ ससुरा भनिएकासँग उनको कुनै पनि पारिवारिक नाता सम्बन्ध छैन। उनले राम लामा उज्यालो नेपाल पार्टीको तर्फबाट नभई अर्कै टिमबाट सिफारिस भएको र धर्मलाल तामाङ पनि आफ्नो ससुरा नभएको दावी गरेका छन्। सार्वजनिक जीवनमा प्रवेश गरेदेखि नै नातावाद, कृपावाद र स्वार्थको राजनीति विरुद्ध उभिएको स्मरण गराउँदै उनले तथ्यहीन हल्लाको पछि नलाग्न सबैलाई आग्रह गरेका छन्। उनले झुट र भ्रम फैलाएर कसैको बदनाम गराउने प्रयास आपत्तिजनक भएको बताउँदै बन्द सूचीमा देखिएका प्राविधिक त्रुटिहरू निर्वाचन आयोगले तोकेको समयभित्र सच्याउने प्रतिबद्धता जनाएका छन्। स्मरण रहोस्, कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकता भइसकेको छ। सोमबार साँझ कुलमान, रवि र बालेनबीच भएको वार्ता सहमतिमा पुगेसँगै कुलमान रासपाको उपसभापति बनेका छन् र उनको उज्यालो नेपाल पार्टी रासपामा समाहित भएको छ। रविले बताए बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउनुको कारण। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सार्नुको खास कारण बताएका छन्। पोखरामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले बालेनको उदयलाई नेपालमा राजनीतिक परिवर्तनको मुख्य झिल्कोको रूपमा व्याख्या गरेका छन्। उनका अनुसार बालेन युवाहरूले सर्वाधिक बढी रुचाएका व्यक्ति हुन्, जसले गर्दा युवा पुस्ताले समेत उनलाई विश्वास गरेको छ। रवि लामिछानेले बालेन शाह आफू र कुलमान घिसिङसँगै जोडिएर जाँदा राष्ट्रले यसलाई उत्सवका रूपमा लिएको र जनताको यही उत्साह नै सहकार्यको आधार भएको बताएका छन्। उनले परम्परागत राजनीतिको फोहोरलाई एकै झट्कामा सफा गर्न र देशलाई नयाँ युगमा लैजान पछिल्लो एकता गरिएको स्पष्ट पारेका छन्। चुनावी भागबण्डा गरिएको नभई जिम्मेवारी बाँडफाँड गरिएको समेत उनको दावी छ। लामो प्रयास र छलफलपछि बालेन, कुलमान र रवि एक ठाउँमा उभिसकेका छन्, जसमा जेनजी अगुवा सुदन गुरुङको भूमिका निकै महत्त्वपूर्ण मानिएको छ। वैकल्पिक शक्तिको एकता र पुराना दलहरूमा तरङ्ग। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी, बालेन्द्र शाहको स्वतन्त्र धार र रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी बीचको एकताले देशका ठूला तथा पुराना भनिएका दलहरूमा ठूलो तरङ्ग पैदा गरेको छ। वैकल्पिक राजनीतिको यो नयाँ ध्रुवीकरणलाई सामना गर्न पुराना दलहरू विभिन्न रणनीतिहरूमा लागेका छन्। कांग्रेस र एमालेको रणनीति, चुनावी सहकार्यको सम्भावना, राष्ट्रिय सभा निर्वाचनमा सहकार्य। नेपाली कांग्रेस र नेकपा एमाले विचार र सिद्धान्त नमिल्ने भए पनि आसन्न राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुँदैछ र त्यसमा चुनावी सहकार्य गर्ने अवस्थामा पुगेका छन्। एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभाको निर्वाचनमा सहकार्य मार्फत अगाडि बढ्ने निश्चित भएको बताएका छन्। प्रतिनिधि सभा निर्वाचनमा मतभेद। यद्यपि प्रतिनिधि सभा निर्वाचनमा भने कांग्रेस र एमाले बीच चुनावी गठबन्धन हुने सम्भावना तत्कालका लागि टरिसकेको छ। कांग्रेस नेता श्याम घिमिरे र प्रवक्ता प्रकाश शरण महतले सभामा सहकार्य भए पनि प्रतिनिधि सभामा गठबन्धन नगर्ने पक्षमा कंग्रेस रहेको बताएका छन्। उनीहरू 2079 को निर्वाचनमा गठबन्धन गर्दा कंग्रेसले भोग्नु परेको हन्डर र मतदाताको आक्रोशबाट सजग देखिएका छन्। एमाले उपाध्यक्ष गुरुङले पनि प्रतिनिधि सभामा सिंगल सिंगल भिड्नुपर्ने सुझाव दिएको उल्लेख गरेका छन्। तर अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति भएमा अन्य नेताहरूको सुझाव टिक्न नसक्ने अवस्था पनि छ। वामपन्थी ध्रुवीकरणको अवस्था, माओवादी केन्द्र र एकीकृत समाजवादीको एकता। कुलमान, बालेन्द्र र रविको एकता हुनु अघि नै नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबीच एकता भई नेपाली कम्युनिस्ट पार्टी गठन भएको थियो। यो पार्टी अहिले सङ्गठन विस्तारमा जुटेको छ। वाम एकताको अनिश्चितता। नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच वामपन्थी एकताको कुरा उठ्ने गरे पनि तत्काल निर्वाचन अगाडि एकता हुने सम्भावना 1% मात्र रहेको एमाले उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ बताउँछन्। अध्यक्ष केपी शर्मा ओली माधव नेपाल र प्रचण्डको टिमसँग कुनै पनि हालतमा सहकार्य नगर्ने अडानमा छन्। यता नेकपाका नेता माधव नेपालले पनि आफ्नो पार्टी आफैमा बलियो भएकाले अन्य दलसँग मिलेर बिटुलो नहुने स्पष्ट पारेका छन्। मधेस केन्द्रित दलहरूको एकता यही आइतबार साँझ मधेसको राजनीतिका दुई शक्ति महन्त ठाकुरको लोकतान्त्रिक समाजवादी पार्टी र उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीबीच नेपालबीच एकीकरण भएको छ। उनीहरूले एउटै चुनाव चिन्हमा सहकार्य गर्ने पक्का भएको छ। राजनीतिक विश्लेषक हरि रोक्काले विचार मिल्ने शक्तिहरू एक भएर अगाडि बढ्नु सकारात्मक भए पनि उनीहरूको उद्देश्य जनताको जनजीविका सुधार्ने र समस्या समाधान गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उनले अहिलेको एकता शक्ति बाँडफाँडमा मात्र केन्द्रित भएको हो कि भन्ने आशंका व्यक्त गर्दै यस्तो एकताले समाजलाई घाटातिर लैजाने चेतावनी दिएका छन्। नयाँ शक्तिहरूको उदय र पुराना शक्तिको आन्तरिक किचलोले आगामी निर्वाचनहरू थप रोचक र चुनौतीपूर्ण हुने देखिएको छ। वैकल्पिक शक्तिले देशलाई नयाँ युगमा लैजाने उद्घोष गरेका छन् भने स्थापित दलहरू आफ्नो अस्तित्व जोगाउन र नयाँ समीकरण बनाउनमा निकै व्यस्त छन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।